यतिखेर हामी सरस्वती माध्यमिक विद्यालय गोर्खा नगरपालिका 8 आलेमा छौँ। विशेष गरी यहाँका गतिविधिबारे तपाईँ माझ लिएर आउनेछौँ, पक्कै पनि भिडियो हेर्नुहोला। यतिखेर चाहिँ हामी श्री सरस्वती माध्यमिक विद्यालय आलेको स्वर्ण महोत्सवमा छौँ। विशेष गरी 53औं अभिभावक दिवस समारोहमा यहाँहरूलाई विशेष गरी यसबारे भिडियो तपाईँ माझ लिएर आएका छौँ। पक्कै पनि भिडियो सबैले सेयर गर्नुहोला।
धेरै नै हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। लिनु कि माइलीलाई दिनु। लगाइदिनु के अरे, मैले लगाइदिनु, उहाँले लगाइदिने सबै।
अगाडिबाट अलि कम्प्याक्ट गरिदिएर अगाडिबाट यतापट्टि पनि मन्त्रीज्यू यसो साइड यतापट्टि बाबुहरू।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
स्काउटका विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू उहाँको स्वागतका लागि छाता माला सबै कुराहरू व्यवस्थापन गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रमुख अतिथिज्यूको यो आगमनले शिक्षा क्षेत्रमा अझै निकै ठुलो सुधारको सम्भावना हामीले देख्न सक्छौँ। यो आगमनमा आज पक्कै पनि अर्को ठुलो ऊर्जा सरस्वती माध्यमिक विद्यालयमा थपिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रमुख अतिथिज्यूको आगमनमा हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरूको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। उहाँलाई हामी सम्मानका साथ आफ्नो यो आजको गरिमामय कार्यक्रममा आमन्त्रण गरिरहेका छौँ, उहाँलाई स्वागत गरिरहेका छौँ। निकै महत्त्वपूर्ण दिनको रूपमा हामीले हेरेका छौँ आजको यो समापन कार्यक्रम। सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक र सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूलाई उहाँको यो विशेष आगमनले हाम्रो कार्यक्रमलाई अझै शोभायमान बनाएको छ। प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री विद्या भट्टराईज्यू हामी माझ आइसक्नु भएको छ। हामी सबैले उठेर उहाँको सम्मानका साथ उहाँलाई स्टेजमा हामीले आमन्त्रण गरिरहेका छौँ। निकै महत्त्वपूर्ण मानेका छौँ कि उहाँको यो उपस्थिति शैक्षिक क्षेत्रमा शैक्षिक व्यक्तित्व शिक्षा मन्त्रीलाई आज सरस्वती माध्यमिक विद्यालयले पाएको छ। साँच्चै सरस्वती माध्यमिक विद्यालयलाई एउटा महत्त्वपूर्ण हामीले ठानेका छौँ कि उहाँको उपस्थितिले आज शिक्षा क्षेत्रमा र सरस्वती माध्यमिक विद्यालयको विकासमा अझै हामीलाई अर्को ऊर्जा थपिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री विद्या भट्टराईलाई हामी स्टेजमा आमन्त्रण गरिरहेका छौँ, उहाँलाई स्वागत गरिरहेका छौँ र यो उपस्थितिले आजको कार्यक्रमलाई निकै शोभनीय बनाएको छ। र आजको यो समापनको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री विद्या भट्टराईलाई पाइसकेका छौँ। स्टेजमा उहाँको आगमन भइसकेको कुरा तपाईँलाई जानकारी गराउँदै हामी उहाँलाई विद्यालयको तर्फबाट स्काउटका विद्यार्थी भाइ बहिनीहरूले हामीले स्वागत गरिरहेका छौँ। माला र खादा प्रदान गर्दै हामीले स्वागत गरिरहेका छौँ। यसैका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रज्यू सबैले हामीले औपचारिक रूपमा उहाँलाई हामीले स्वागत गरिरहेका छौँ। यो स्वागत कार्यक्रममा जोडिएका छौँ हामी। प्रमुख अतिथिको आगमन सँगसँगै उहाँलाई हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ कि विद्यालयको तर्फबाट आजको यो समापन कार्यक्रममा प्रमुख अतिथिज्यूलाई हामी आसन ग्रहणको लागि अनुरोधमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय शिक्षा विकास तथा प्रविधि मन्त्री श्री विद्या भट्टराईका स्वकीय सचिव श्री अशेष खनालज्यूलाई विशेष अतिथिज्यूहरूको यो आसन ग्रहणको कार्यक्रम सँगसँगै आजको यो कार्यक्रममा हामी देशलाई सम्झना स्वरूप राष्ट्रिय गानको कार्यक्रममा जोडिएका छौँ र विशेष अतिथिको रूपमा यदि पत्रकार बन्धुहरू हुनुहुन्छ र उहाँहरूलाई पनि पत्रकार बन्धुहरूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यो कार्यक्रम हामीसँग निरन्तर अगाडि जोडिँदै जानेछ। हाम्रा व्यक्तित्वहरूको उपस्थिति सँगसँगै हामी आसन ग्रहणको कार्यक्रमलाई निरन्तर अगाडि लैजाँदै जाने कुरा तपाईँलाई अवगत गराउन चाहन्छौँ। र यो समय सम्पूर्ण व्यक्तित्वहरूमा प्रमुख अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरू हामी राष्ट्रिय गानमा सहभागी हुनको लागि सबैलाई उठ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबै विद्यार्थी भाइ बहिनीहरू शान्त रहेर यो राष्ट्रिय गानको कार्यक्रममा सहभागी भइदिनु हुन र प्राविधिक साथीलाई त्यसको व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। वा हाम्रा व्यक्तित्वहरूको उपस्थिति सँगसँगै हामी आसन ग्रहणको कार्यक्रमलाई निरन्तर अगाडि लैजाँदै जाने कुरा तपाईँलाई अवगत गराउन चाहन्छौँ। र यो समय सम्पूर्ण व्यक्तित्वहरूमा प्रमुख अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरू हामी राष्ट्रिय गानमा सहभागी हुनको लागि सबैलाई उठ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबै विद्यार्थी भाइ बहिनीहरू शान्त रहेर यो राष्ट्रिय गानको कार्यक्रममा सहभागी भइदिनु हुन र प्राविधिक साथीलाई त्यसको व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यो कार्यक्रममा आज पनि हामीलाई यो कार्यक्रमको निरन्तरता स्वरूप हामी पानसमा बत्ती बालेर यो कार्यक्रम निरन्तर
हटाउनु थोरै कहाँ अगाडि ल्यायो भने खिच्नु पऱ्यो। हतालिनु एकछिन, यो हटाउनु के।
आसन ग्रहणकै क्रमलाई अगाडि।
साथी श्यामभक्त कटेलज्यू उहाँ तयारी हालतमा रहिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरू पनि पिटी प्रदर्शनका लागि तयारी रहनु हुनको लागि हार्दिक अनुरोध गर्दै अबको यो समय हामी सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, हाम्रा सम्पूर्ण।